हेलो एभ्रिवान, नमस्ते अनि सेवारो। आज चाहिँ म मेरो कौसीमा फलेको खोर्सानी टिप्न जाँदैछु, अनि तपाईँहरू पनि सँगै जाउँ है त। हेर्नुहोस् है गाइस, मैले चाहिँ नाङ्लो पनि लिइसकेँ होइन, एक नाङ्लो टिप्छु खोर्सानी भनेर, तर कति आउँछ है त। अब म लागेँ है खोर्सानी टिप्न कौसीमा। कौसी खेती गर्नु पनि यही सजिलो हो कि, घरमै गएर टिप्यो। अगाडि चाहिँ म तपाईँहरूलाई सर्र लाएर मेरो खोर्सानी चाहिँ कति पाकेको छ भनेर देखाउँछु है त। धेरै त छैन, अलिअलि छ। हेर्नुहोस् है गाइस, अस्ति दुई तिनचोटि टिपिसकेँ अनि भएको हो यो त। पहिला पनि टिपिसकेको हो मैले, अनि यतिको भएको छ अहिले। यति भयो यहाँको, धेरै छैन, यति छ। यहाँ यताको भएन, बोटै आएन, राम्रो भएन। अनि यता छ, यहाँ छ थोरै, यति नै छ, धेरै त छैन। अब टिपौँ है त खोर्सानी। हामी चाहिँ खोर्सानी प्रायः खाँदैनौँ के, पिरो त्यति खाँदैनौँ। यसलाई चाहिँ म सुकाएर राखेर पछि धुलो बनाएर खाने, हल्का कम कम चाहिँ खाने हो। अब कुनै कुनै कुरामा खोर्सानी नलाई नहुने हुन्छ नि त, त्यस्तोमा चाहिँ लाउँछु मैले। तर म डेली युजको लागि चाहिँ खोर्सानी युज गर्दिनँ। अनि त्यही भएर पनि खोर्सानी पाकेको होला यत्रो धेरै। हामी तर रोप्नु चाहिँ रोपेको छौँ अलिअलि। हेर्नुहोस् है गाइस, लोकल टमाटर, यो लोकल टमाटर तपाईँहरूलाई कतिलाई थाहा छ? यो मिठो हुन्छ अचार बनाएर खाँदा। यो टोलमा चाहिँ कुकुर भुक्छ कि, कुकुर बेसी भुक्छ हौ, मलाई त वाक्कै लाग्छ, वाक्कै। हेर्नुहोस् है गाइस, मैले टिप्दैछु, यति बनाएँ। अनि हेर्नु न, यो ब्यागमा मैले रोपेको, तर नहुँदो रहेछ कि, मल धेरै लाइनँ मैले। अनि यो कुनै कुनैमा फलेको छ, कुनैमा छैन। यो कम कम फलेको छ हौ, एक दुईवटा एक दुईवटा छ, मल लाएन कि यसमा। अनि फेरि मैले चाहिँ यो खोर्सानी मरिहाल्छ नि त, अनि पोहोर त सबै मरेको थियो। त्यसपछि मलाई अल्छी लाएर आएँ कि यो खोर्सानीमा मल लाउनु, धेरै गोडमेल गर्नुलाई, अनि छिट्टो मर्छ हो, यसरी रोग लाग्छ कि, यो पनि मरिसक्यो। अनि मलाई अल्छी लाएर त्यति याद गरिनँ मैले यो साल। तर यहाँ चाहिँ अलिअलि फलेको रहेछ। पोहोर त पाक्नु सुरु हुँदैछ, खोर्सानी भुइँभरि झर्दैछ, बोट मर्दैछ, हो यस्तो हुन्थ्यो नि त। अनि यो साल चाहिँ तर त्यस्तो बोट पनि मरेको छैन। दुई तिनचोटि मैले टिपेँ होला यहाँ खोर्सानी, यति यति नै टिपेँ। अनि टिपेँ, तर पनि बोट चाहिँ मरेको छैन अहिलेसम्म, अलिअलि फलिराखेको छ फल्नु चाहिँ। अनि हजुरहरूकोमा चाहिँ कस्तो छ नि गाइजहरू खोर्सानी? मैले चाहिँ यति खोर्सानी टिप्नु सफल भएँ। यति फलेको थियो। म अरू तरकारी पनि टिप्छु, हजुर देखाउँदैछु। हस्। फर्सीको मुन्टा। अघि नै भनेको थिएँ नि एक नाङ्लो टिप्छु भनेर, तर मैले खोर्सानी चाहिँ एक नाङ्लो पुऱ्याउन सकिनँ। खोर्सानी यति फलेको थियो साथीहरू। अनि यो मैले फर्सीको मुन्टा थोरै थियो, फर्सीको मुन्टा पनि टिपेँ। अनि त्यसपछि के अरे, यहाँनिर मेरोमा के फलेको छ भने नि, हजुरहरूलाई पनि देखाउन त भनेर के घिरौला यहाँनिर हेर्नुहोस् न। अनि त्यसपछि यहाँ पनि घिरौला फल्दैछ है। अनि त्यसपछि हेर्नुहोस् त, यो मैले के गरेको छु भने यो ड्रागन फ्रुट फल्दैछ कि चराले खाइदिन्छ नि त कागहरू, त्यसपछि मैले यसलाई छोपिदिएको। अनि धेरै चराले दुःख दिन्छ क्या। यहाँनिर पहिला आइसकेको थियो, यसमा र यसमा थियो, फुल खेल्नु आँटेको थियो, चराले खाइदिइहालेछ। त्यसपछि मैले यसलाई ढाकेको। यति भन्दै मैले अब चाहिँ म घरतिर लागेँ गाइजहरू, खोर्सानी बोकेर है, खोर्सानी फर्सीको मुन्टा बोकेर। अनि अर्को भिडियोमा भेटौँला भन्दै हस् त, नमस्ते, बाई बाई एभ्रिवान।